नमस्कार, रम्बाको सेरोफेरोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीहरू साथीहरू यो क्याम स्क्यानर भन्ने एप्लिकेसनको बारेमा केही जानकारी लिन जाँदैछौँ। यो निकै उपयोगी छ। यो साधारण छ, चलाउन पनि गाह्रो छैन। यसमा विभिन्न चरणहरू देखाइएको छ। यो स्मार्ट स्क्यान छ, पिडिएफ टुल छ, अनि गएर इम्पोर्ट इमेज छ, इम्पोर्ट फाइल छ, आइडी कार्ड छ, एक्सट्र्याक्ट टेक्स्ट छ, अनि अहिले सल्भर एआई भनेर पनि दिएको रहेछ, अल पनि दिएको छ। अनि तल यस्तै गएर देख्न सक्नुहुन्छ होम पेज अनि फाइल अनि टुल अनि गएर मी भन्ने यहाँ देखाएको छ। र यसमा हामीहरूलाई इमेज, कुनै इमेज लिनु पर्यो, मानौँ यो लियो, ल यो लियो होइन, यसलाई चाहिँ नि सेलेक्ट गरेर इम्पोर्ट गरियो। ल यहाँबाट, पहिला त्यहाँबाट आउँथ्यो, अहिले यहाँबाट चाहिँ नि बनाए जस्तो छ। यहाँबाट मैले यो पिक्चर लिएँ, त्यसपछि इम्पोर्ट गरेँ। यसरी इम्पोर्ट गरिसकेपछि यो यहाँ आयो साथीहरू, हेर्नुहोस्, ए चडक्क आउँछ। यो आइसकेपछि कौनोमा लेने हो, यहाँ अप्सनहरू छ, आफूलाई कस्तो बनाउनु पर्छ त्यो चाहिँ यहाँ प्रायः जसो म्याजिक टुल नै रोजेका हुन्छन् सबैले। अनि यहाँ यो रोटेट, यो जस्तै यो रोटेट गरियो भने यस्तो हुन्छ, यी फोटोलाई चाहिँ नि कौनो मोडमा राख्ने यसरी हुन्छ। त्यसपछि गएर क्रप, क्रपमा गएर यदि कतै काटछाँट गर्नु छ भने पनि काटछाँट गर्नु मिल्यो। यी हाम्रो ठ्याक्क चाहिँ नि मिलेको छ। यसलाई चाहिँ नि यी साइज पनि यी अल साइजमा पनि लिन मिल्यो। त्यसपछि गएर यहाँ हरियोमा टिक लगाएपछि यो चाहिँ स्क्यान भयो। स्क्यान भइसकेपछि फेरि क्लिक गर्ने एकचोटि, यसरी क्लिक गरेपछि यो भयो साथीहरू। अब यसलाई ग्यालरीमा सेभ गर्नको लागि यी ग्यालरीमा सेभ गर्नलाई यी इम्पोर्ट इमेज भन्यो, यहाँबाट फोटो अपलोड गर्ने, यहाँ सेभ टु ग्यालरी भन्यो, यहाँ प्रिन्ट पनि गर्नु मिल्छ। यदि चाहिँ नि प्रिन्टको सुविधा छ भने प्रिन्ट पनि गर्न मिल्यो। यी प्रिन्टमा क्लिक गरियो भने सायद यहाँ प्रिन्ट प्रिभ्यू पनि देखाउला। अहिले यहाँ डिभाइस नभएको भएर यसले देखाएन। यहाँ गएर तपाईँको पिडिएफमा पनि यो सेभ गर्नु मिल्यो। सेन्ड टु पिसी पनि भनेको छ। अनि फाइलको रिनेम गर्न मिल्यो, कलेज गर्न मिल्यो, सिलेक्ट गर्न मिल्यो, अनि यो एक्सेल फर्मेटमा पनि यसलाई लान मिल्यो, एक्सट्र्याक्ट पनि गर्न मिल्यो, ट्रान्सलेट पनि गर्न मिल्यो, क्रप पनि गर्न मिल्यो, अनि माइक्रोसफ्ट वर्डमा पनि यसलाई लैजान मिल्यो। अनि त्यसपछि यहाँ सेभ टु ग्यालरी पनि गर्न मिल्यो। भनेपछि यहाँ क्लिक गरेर गरिदिएपछि यो हाम्रो ग्यालरीमा सेभ भयो। अब त्यसपछि अब फेरि होइन म जेपिजीमा गर्दिनँ, म पिडिएफमा गर्छु भने पनि पिडिएफमा पनि धेरै राम्रो हुन्छ फाइलहरू गर्न। यसमा यी गएर एडिट पिडिएफ पनि छ, यसमा पनि गएर गर्न सकिन्छ। यहाँ गट it भन्यो, यसबाट पनि सेभ हुन्छ साथीहरू। यहाँ सेयर गर्न पनि मिल्यो। यहाँ तल anti theft, word, sign, edit text अनि कम्प्रेस, पिडिएफ सेटिङ, धेरै सुविधाहरू यसमा दिएको छ। यहाँ सेयरमा क्लिक गरौँ के हुन्छ साथीहरू। अहिले यो नयाँ फिचर दिएको रहेछ। यो कहाँ सेयर गर्ने भनेर यो दिएको छ। WhatsApp, Gmail, send PC, save to local. अब यो सेभ टु लोकल बनियो भने हाम्रो आफ्नै डिभाइसमा सेभ हुन्छ। यो हाम्रै क्याम स्क्यानरमै सेभ हुन्छ। धेरै सजिलो छ, यो उपयोग गर्नुहोला। यो भयो भने कम्प्युटर नभए पनि आफ्नो कागजपत्रहरू यसबाट स्क्यान गरेर कसैलाई पठाउन या के गर्न यसबाट राम्रो स्क्यान हुन्छ। मैले लामो समयदेखिको मेरो अनुभव छ, यसले राम्रो स्क्यान गर्छ साथीहरू। यसमा ढुक्क हुनुहोस्, किनभने मैले आफूले प्रयोग गरेर त्यसको चाहिँ फाइदा बेफाइदाहरूमा बुझेर बल्ल मैले यो भिडियो ल्याउने गरेको छु। यो मैले लामो समयदेखि नै प्रयोग गरिरहेको एप्लिकेसन हो। यो बिचमा बन्द भएको थियो कुनै कारणले, तर अहिले राम्रो चलिरहेको छ। यो प्रयोग गर्नुहोस्, तपाईँहरूलाई धेरै उपयोगी हुनेछ। धन्यवाद।